Cute.
चिप्स कस्तो छ?
Chips
लु खाउँ त। Very nice.
Fries पनि चिसो
अन्त यो लास्ट हो दिदीसँग चिप्स खानु खानु। पछि दिदी युकेमा गएर खाने ल फेरि। युकेमा म्याकडोनल्डमा, नेपालमा पनि खानुपर्छ बहिनी।
लाठी
नमस्कार and welcome to travel my जर्नीमा। अहिले हामी चाहिँ गाडुङमा यो जया भन्ने एउटा सुपर मार्केट छ, यो ठाउँमा अहिले हामी सपिङको लागि आएका छौँ हाम्रो साथीभाइहरूसँग। यसरी दिदी के हेर्नुहुँदैछ तपाईँले चाहिँ? ड्रेसहरू, लङ ड्रेसहरू है?
तर यो देशमा चाहिँ लङ लाउनुपर्छ, यहाँ चाहिँ हाफ छ किन?
हजुर, हाफ चाहिँ हजुर, त्यही त नि, यो लाउनु नपाउने भएपछि त नहुनु पर्ने है।
क्वेसन मार्क।
यो ब्रुनाईमा चाहिँ लुगाहरूमा एकदमै स्ट्रिक्ट छ,
निर्मला बहिनीको कलर
यो आशा दिदी र मेरो कलर हो।
हाफ लाउनु पाउँदैन हजुर।
लाउने एलाउड
त्यही भएर सबैको आफ्नो आफ्नो फेभरेट कलरहरू, कसैको ब्लू कसैको रेड,
त्यो मिक्स कलर।
सबैले आमामा कम्ती राम्रो राम्रो ड्रेसहरू हेर्नु हुँदैछ होइन त तपाईँहरूले त आज त।
लिएर आउने त।
$16को हेर्नु न बहिनी,
दामी नै एकजना आफ्नो आफ्नो चोइसको $16 मात्रै।
$16 जम्मा
यस्तो ड्रेसलाई जम्मा ब्रुनाई डलर $16 मात्रै रहेछ।
कटन।
कटन, प्योर कटन।
बहिनी यो हाफ नभएको भए त म त लान्थेँ।
यसको चाहिँ यो स्लिपलेस भएको यति मात्रै खराबी त होइन।
क्वालिटी त राम्रो छ नि, क्वालिटी राम्रो छ, यहाँ लाउनु पाउँदैन नि त त्यो।
यहाँ चाहिँ यहाँको हजुर ब्रुनाईको ड्रेस कोड हुन्छ, यस्तो हाफ स्लिपहरू चाहिँ लाउनु पाउँदैन।
कति राम्रो हो नि, कति राम्रो हो नि।
त्यहाँ चाहिँ हामीले लगायो भने चाहिँ गाँस्नु पर्यो है।
होइन घरमा लाए हुन्छ त।
हामीले लग्यो भने चाहिँ टेलरमा लगेर त्यसको हातमा स्लिप बनाएर लाउनु पर्ने हुन्छ,
ए कुन कलरको लाउनु?
व्हाइट लाउँदा हुने रहेछ।
त्यस्तो छ हजुर।
घरमा बस्दा लाउँदा।
यसरी अहिले हामी चाहिँ यो ब्रुनाईको जया भन्ने एउटा सुपर स्टोरमा हामी आइपुगेका छौँ। यो ठाउँमा चाहिँ विशेष गरी कटनको क्लोदिङहरू चाहिँ पाइन्छ। यहाँ चाहिँ 20% अफ रहेछ, डिस्काउन्ट 20%। यसरी चाहिँ हामी चाहिँ आज चाहिँ सपिङको सिलसिलामा यसरी आएका छौँ। यस्तो छ यो ठाउँमा लुगाफाटा सामानहरू सबै कुरा पाइन्छ, स्पोर्ट्सकोदेखि लिएर गार्मेन्टको लुगाहरू। विशेष गरी यो ठाउँमा चाहिँ क्याजुअल टाइपको लुगाहरू चाहिँ पाउँछ, त्यति खासै पार्टीवेयरहरू चाहिँ पाउँदैन। क्याजुअल टाइपको लुगाहरू चाहिँ यो ठाउँमा चाहिँ पाइन्छ। न्यू एराइभल त्यता यस्तै छ है साथीभाइ हो। हामीले सपिङ गर्ने ब्रुनाईको ठाउँ। रातो राम्रो, गुलियो मिठो, मेरो चाहिँ रेड फेभरेट, त्यही भएर जहिले पनि लुगा किन्दाखेरि चाहिँ धेरै जसो चाहिँ रेडमै जान्छ। यहाँ पाउने
यो सेम छ त, यो सेम छ त यो ऊ त्यहाँ।
ए मैले अस्ति यहीँबाट लगेको त दिदी, मैले लगेको कि यो लाएको छुइनँ, सेम यही हो
ए दिदीले लानु भएको। ए दिदीको
यो चाहिँ सर्ट रहेछ नि त
लगेको छ हजुर।
ए त्यही त म त कहाँ
बटनवाला।
मैले लगेको,
देखेको भने
दिदीको यो
मैले चाहिँ अलिक ठुलो थियो कि साइज
यो त पोलिस्टर
तपाईँ र
नपाएर म चाहिँ
टाइप छ त, यी पोलिस्टर
उयो यस्तो मेरो
मैले
टाइप छ त।
छ दिदी एउटा, मेरो यस्तो यस्तो टाइपको।
यो लगेर अलिकति ठुलो भएर टेलरमा लगेर अलिकति फिटिङ गरेर ल्याइरहेको छु।
अनि अर्को उतै नि होइन त नन्दा बहिनी तपाईँको
लाउनु चाहिँ हजुर लाउनु चाहिँ लगाएको छैन अब एक दिन।
दिदी यो त पोलिस्टर हो नि, पुरा कटन होइन।
यो चाहिँ अलिक, ए यो त पोलिस्टर हो।
उता
अन्त तपाईँको लुगा त यहाँ छ, तपाईँ कहाँ हुनुहुन्छ?
फर्किबस्यो त
यो के अरे तपाईँको साथी नन्दको लुगा यही छ अरे, अनि छिटो आउनु भन्नुहुँदैछ।
छिटो आउनुहोस्, यहाँ तपाईँको याद आएर।
हाम्रो साथी डन्डोरी भोलि आउनुहुँदैछ, भोलि उहाँ चाहिँ छुट्टी नेपाल जानुभएको छ, भोलि आउनुहुँदैछ है।
नन्दा ए ओके हजुर हुन्छ, मेरो नम्बर नि भोलि आउनुहुँदैछ
तपाईँको साथी, हामी सबैको साथी, भोलि एकजना साथी हाम्रो यो रमाइलो ग्रुपको साथी एकजना छुट्नु भएको छ, उहाँ चाहिँ एक महिनाको लागि नेपाल छुट्टीमा जानुभएको भएर अहिले हामी मात्रै 5जना आज आएका छौँ यसरी
सबैको साथी भोलि आइपुग्नुहुन्छ।
पाँचजना कारमा ठ्याक्क
सपिङमा।
दिदी यो त नयाँ निस्केछ है,
अट्नु भयो।
ए अब
अँ है
यो चाहिँ नयाँ प्याटर्न है दिदी, नयाँ प्याटर्न।
रङ्गी चङ्गी हजुर, रङ्गी चङ्गी निकै झिल्के झिल्के मिल्के रहेछ
यो रातो
झिल्के मिल्के ऊ त्यही निलै हेर्छ अब बहिनीले है।
हजुर।
निर्मला, म निलो
आज चाहिँ मैले पनि निलो लगाएको छु।
ब्लू हो, ब्लू हो।
ब्लू हो नि त बहिनी
आज मैले ब्लू किन लाएँ?
ए थाहा पाएँ, थाहा पाएँ, यो हामीले थाहा
आज मैले किन ब्लू लाएँ? नर्मली म चाहिँ अलिकति रातो धेरै
रेड रेड
पायौँ।
लाउँछु।
लाउनुहुन्छ नि त होइन।
आज हाम्रो ब्युटिफुल
फोटोमा कस्तो राम्रो देखेको हेर्नु
कति राम्रो आएको नि दिदीहरूलाई म लाउनु।
साथी हाम्रो दिदी जानु हुँदैछ, उहाँ र हाम्रो आज लास्ट डे आउटिङ, त्यही भएर
कति राम्रो है।
कति राम्रो देखेको,
मेरो दिदीको फेभरेट कलर ब्लू लाएर आएको आज म।
मेरो नेभी ब्लू र रेड हो।
राम्रो राम्रो एकजनाले त्यहाँ रबर ब्यान्ड बोकेर पुत्लुक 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 आउँदो रहेछन्।
कति राम्रो हो रे, कति राम्रो हो रे। सया
ओके हजुर, यो ठाउँमा चाहिँ विशेष गरी यो जया भन्छ, यो सुपर स्टोर सपिङ सेन्टर अथवा सपिङ मार्केट जे भने पनि यो ठाउँमा चाहिँ धेरै महँगो पनि छैन।
हजुर,
यो सर्टको $13.99 छ। यो चाहिँ प्योर कटनको। अनि यहाँको बुनाइको गर्मीको मौसममा, गर्मीको सिजनमा एकदमै सुइटेबल।
एकदम राम्रो छ,
यस्तो ठाउँमा हामी चाहिँ सपिङ गर्न आउँदैछौँ। विशेष गरी यो ठाउँमा चाहिँ कटनको लुगाहरू निकै पाउने भएर हामी चाहिँ यसरी आउँदैछौँ।
दामी रहेछ। हजुर, एकदम राम्रो छ कटन। अब नेक्स्ट टाइम यो किन्ने, आज नकिन्ने।
नेक्स्ट टाइम आज चाहिँ अहिलेको लागि अब 1-2 महिनाको लागि पुग्यो।
हजुर, पुग्यो। अस्ति धेरै चुपियो।
अस्ति ओसारेर यहाँ चाहिँ यस्तो रहेछ नि त, 13.99 टु 17.99 को सेक्सन रहेछ यता चाहिँ।
अँ रहेछ।
यिनीहरू चाहिँ अब अलिकति चिप्लो टेलिकटन टाइपमा छ। धेरै जसो बुनाइमा चाहिँ चिप्लो कलर, चिप्लो मटेरियल टेरिकटनकोहरू पाउँछ। अनि हामी चाहिँ विशेष गरी यो गर्मीको ठाउँमा भएर कटनको लुगाहरू खोज्दै खोज्दै हामी चाहिँ यही जयामा आउने गर्दछौँ। यो दोकानमा चाहिँ यो जयामा चाहिँ सबै खालको लुगाहरू पाउँछ। बच्चादेखि लिएर ठुलो मान्छेको स्पोर्ट्सको लुगाहरू, गाउनदेखि लिएर एभ्रिथिङ पाउँछ यहाँ। यो चाहिँ यो जया सुपर मार्केटको माथिल्लो तलामा हो। मुनि तला चाहिँ निकै ठुलो ग्रोसरी सप छ, विशाल एरिया छ यहाँ। सबै कुरा यहाँ आयो भने चाहिँ सबै कुरा पाउँछ। अनि यतापट्टि अगाडि हाम्रो साथीभाइहरू हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ यतापट्टि एउटा कर्नरमा चाहिँ सुन दोकान छ। सुन दोकान एक साइडमा, लुगाफाटा एभ्रिथिङ, जुत्तादेखि लिएर पर ब्यागहरू सबै किसिमको सामानहरू यहाँ चाहिँ पाउँछ। धेरै महँगो पनि छैन, यस्तो खतरङ कुतरुङ टाइपको सजिलो सजिलो घरमा बस्दा लाउने टाइपको लुगाहरू, हाफ प्यान्टहरू, भेस्टहरूदेखि लिएर सबै कुरा पाउँछ। धेरै महँगो पनि पर्दैन, नर्मल टाइपको लुगाहरू सबै खालको पाउने दोकान हजुर यो। यतापट्टि सानो कस्तो मजाको बच्चाको लुगाहरू, जामाहरू, पुटुङ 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 पुटुङको बच्चा बच्चीको लुगाहरू पुरै यतापट्टि चाहिँ कस्तो छ। न्यू एराइभल जया। यहाँबाट चाहिँ अब हामी घुमिवरी सपिङ गरिवरी झर्दैछौँ मुनि तल। फेरि मकासी भनेको चाहिँ thank you भनेको यहाँको भाषामा। यो चाहिँ गाडोङको म्याकडोनल्ड, गाडोङ एरियामा चाहिँ एउटा मात्रै म्याकडोनल्ड छ। म्याकडोनल्डको बोर्ड यहाँ राखिएको छ। यो अगाडि देखिएको ठुलो भवन चाहिँ गाडोङ मल, यो भित्र चाहिँ सब कुरा पाउँछ। यसलाई भन्छ गाडोङ मल। अब त्यो भित्र हामी जाँदैछौँ। यो चाहिँ म्याकडोनल्ड यसरी यो वरिपरि निकै ठुलो एरियामा कार पार्कको सुविधाहरू छ। यतापट्टि चाहिँ यो कार पार्क पनि सबै गाडी पार्कको लागि फ्री व्यवस्था गरिएको छ। अनि यहाँ मुनि गयो भने चाहिँ अन्डरग्राउन्ड कार पार्क चाहिँ पर एन्ट्री $2 तिर्नुपर्ने हुन्छ। यसरी हामी चाहिँ अब यो गाडोङ मलतर्फ अगाडि बढ्दैछौँ यतापट्टि। अनि यहाँ चाहिँ छ एउटा रेस्टुरेन्ट, यो चाहिँ चिज बक्स, यो चिज बक्स हो। यहाँ चाहिँ निकै किसिमका खानाका परिकारहरू पाउँछ। हामी यहाँ टाइम टु टाइम खानाको लागि आउने गर्दछौँ। आज चाहिँ अहिले हामी यहाँ जाँदैनौँ। अब हामी चाहिँ गाडोङ मलतर्फ नै अगाडि बढ्दैछौँ। The mall. Hello hello, मान्छे हरायो, मान्छे हराएको सूचना। जाँदैछौँ हामी चाहिँ मलभित्र।
हो, यहाँनिर एउटा खिचौँ। अब यहाँनिर अट्टी राम्रो आउँछ फेरि यहाँ उभौँ। अब यहीँ मात्रै खिचौँ एउटा।
यो मलको ओपनिङ आवर्स चाहिँ रहेछ 10 बजे खोल्ने र 10 बजे बन्द हुने। Every Friday close 12 noon to 2 PM। यहाँ चाहिँ 10 बजे खोलेर 10 बजे बन्द हुन्छ, 12 घन्टासम्म दोकान ओपन हुन्छ। अनि फ्राइडे चाहिँ 12 बजेदेखि 2 o'clockसम्म प्रेइङ गर्नको लागि बन्द हुन्छ।
गुचीको चस्मा दिदीको पनि दामी। हामीले गुचीको चस्मा लाएर
दामी दामी काला काला चस्मा, गोरे गोरे मुखडे पे काला काला चस्मा,
चाय खान आएको, चाय खान।
गोरे गोरे मुखडे पे काला काला चस्मा, झिन्चिकी झिन्चिकी, आमामामा दामी दामी।
हामी पनि हो, हामी पनि नेपालै बस्छौँ, नेपाललै प्यारो लाग्छ।
युके बसे पनि हामी नेपाली हो।
तपाईँलाई पनि भेट्छौँ पछि।
म नेपाली हो, नेपाल आउँदाखेरि भेट्नुपर्छ।
हजुरहरू युके पनि हो नि त, म चाहिँ नेपाल मात्रै हो।
अहिले हामी चाहिँ गाडोङ मलभित्र आइसकेका छौँ। गाडोङ मलको सिलिङहरू यसरी एकदमै कलरफुल बनाइएको छ। सिलिङमा माथि रोयल ब्रुनाईको लोगो बनाएर, लोगो होइन प्लेनको प्रिन्ट बनाएर राखिएको छ। साथीभाइहरू यसरी गफ गर्दै गर्दै जानुहुँदैछ। अब म पनि लागेँ। यस्तो छ गाडोङ मल ब्रुनाई। हजुर, यो भित्र पस्यो भने चाहिँ सबै किसिमको सपहरू पाउँछ, सुन दोकानदेखि लिएर लुगाफाटा अनि सबै खालको सामानहरू यो भित्र चाहिँ, यो मलभित्र चाहिँ पाउँछ। अब यतापट्टि आयो चस्माको फोकस पोइन्ट, यो चाहिँ चस्माको सप, डाक्टर कोङ, यो चाहिँ जुत्ता सप। जसको खुट्टाको प्रब्लम हुन्छ उहाँहरूले चाहिँ यो डाक्टर कोङको सुज लगाउनुहुन्छ।
म एक्लै छु त, अब उनीहरू 50 मिनट के छु।
यो गाडोङ मलभित्र अहिले हामी हिँड्दैछौँ, सामानहरू सपिङ गर्दै एउटा सामान खोज्नु आएको हामी। हाम्रो रोजाइको एउटा चिज किन्नुपर्ने थियो, त्यो चिज एउटा सामान खोज्दै खोज्दै हामी चाहिँ हिँड्दैछौँ। अहिले पाइसकेको छैन। त्यही भएर
माथि जाँदैछ फेरि। अस्तिको पनि है
छ ल। गाडोङ मलभित्र हजुर यस्तो छ
खाके गर्नु माथि
गाडोङ मलको छाना। हजुर छाना भन्दा पनि सिलिङहरू यसरी कलरफुल कलरफुल बनाएर यो गाडोङ मलको यो सिलिङहरू मलाई खुब मनपर्छ क्या।
सिलिङहरू, सिलिङहरू
मलाई मनपर्छ यो
यसरी रङ्गी बिरङ्गी बनाएको छ।
बिरङ्गी।
यता पनि छ।
के गर्नु, के भन्नुहुँदैछ तपाईँहरू? सेल्फी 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 हानौला।
टु टाइम्स खायो भने नजाने रे।
टु टाइम्स खायो, अब कहाँ खायो?
के अरे नाम पनि
ए यहाँ नान्डो त्यहाँ खायो, अब त्यहाँ नजाऊँ।
चाँडो
हामी खाजा खानुलाई ठाउँ खोज्दैछौँ।
भिडियो गर्दै गर्दै गएको खेलाएकै होला।
के के गर्नु अरे? किलिक्कै भिडियो किलिक्कै। गाडोङ मलभित्र किलिक्कै किलिक्कै गर्दै हामी हाम्रो सामान खोजेको चाहिँ त्यति पाएको छैन है। अनि त्यो
ऊ गयो पछाडि गयो अहिले त अब।
किधर गया?
इधर आया, इधर आया, इधर आया।
आजको दिन चाहिँ हामी गाडोङ सपिङ मलभित्र यसरी भिडियो खिच्दै रमाइलो गर्दै सपिङ गर्दै गर्दै आज हाम्रो भिजिट लेडिजहरूको आउटिङ छ। हाम्रो दिदी चाहिँ अब चाँडै नै
ग्रुपमा हाल्नुहुन्छ है बहिनी,
चाँडै नै ब्रुनाईको बसाइ ब्रुनाईको कार्यविधि सकेर जानुहुँदैछ। हामी दिदी हजुरलाई धेरै धेरै मिस गर्नेछौँ। तपाईँले दिनुभएको माया, सम्झना, आशीर्वाद, तपाईँहरूको साथ सपोर्ट हामी लाइफमा कहिले पनि बिर्सिने छैनौँ। हाम्रो दिदी एकदमै हेल्पफुल, चियरफुल एन्ड ब्युटिफुल दिदी।
कस्तो राम्रो आएको न, मलाई
हामी तपाईँलाई धेरै धेरै मिस गर्नेछौँ दिदी। We love you, we miss you दिदी।
कस्तो राम्रो आएछ है।
दामी आएको छ।
कस्तो मजाले बनाएको छ है।
हजुर गाडोङ मलभित्र यस्तो विशाल सपिङ सेन्टर छ, यो एकदमै ठुलो एउटा मल छ। यो भित्र चाहिँ आएपछि सबै खालको सामानहरू पाउँछ। My beautiful साथी दिदी बहिनीहरू, यसरी आजको भिजिट हामी गाडोङमा आउँदैछौँ। कति राम्री राम्री आएको फोटो पनि दामी दामी आउँदैछ। ओके ओके के साथीभाइहरूसँग यसरी ट्राभल my जर्नीको ट्राभल चाहिँ आज गाडोङमा यसरी हामी राम्रोसँग माया माया सबैलाई माया छ। हाम्रो आउटिङ आज गाडोङबाट यसरी मलबाट बिस्तारै अब हामी चाहिँ निस्कँदै गरेको। हजुर दुईजना यता हामी चाहिँ अब बिस्तारै गाडोङबाट यो मलबाट निस्कँदैछौँ। यहाँ ब्रान्डेड ब्रान्डेड सामानहरू, घडीहरू, लुगाफाटा, जुत्ता यस्तै छ, सुन चाँदी सबै कुराको दोकान छ यो मलभित्र। यतापट्टि चाहिँ बाटाको सप, यो बाटाको जुत्ता चाहिँ ब्रुनाईको वेदरमा एकदमै राम्रो अनि ड्युरेबल हुँदो रहेछ। फाइनल्ली हामी चाहिँ यो गाडोङ मलबाट यसरी निस्कँदैछौँ।
आफूले काले हेर्ने भयो त होइन।
यस्तो छ, बाहिर आइयो। यसरी ट्राभल my जर्नीको ट्राभल आज गाडोङ मल वरिपरि हुँदैछ। यो गाडोङ मल चाहिँ एउटा सुपर सपिङ सेन्टर। यो एरियामा चाहिँ धेरै खालको सामानहरू पाउने, खानापिना रेस्टुरेन्टदेखि लिएर लुगाफाटा सबै। अहिले हामी चाहिँ खाजा खानको लागि यो चिज बक्समा जाँदैछौँ। यसरी चाहिँ अब हामी जाँदैछौँ चिज बक्समा। Let's go, let's go buddy,
Let go, let go.
let's go buddy.
भएन भने अघिकै जुलिक छ भने जाने, ढिलो भयो भने, ढिलो भयो भने के
यहाँ चाहिँ बफे हुन्छ, यहाँ चाहिँ बेलुकाको समयमा बफे हुन्छ, अहिले चाहिँ हुन्छ होइन। माथिल्लो तल अहिले हामी चाहिँ खाना खानको लागि जाँदैछौँ। यसरी चाहिँ काउन्टर राखेर
कोही छैन,
क्रिस्पी BBQ chicken bun.
कोही छैन। उसो
चारजना मात्रै
लास्ट टाइम हामी यहीँ बसेर खाएको होइन, रिजर्भ रहेछ यो चाहिँ,
तँ यहाँ बस्छ नि त, त्यो त रिजर्भ छ, यता बस्छ
यो
रिजर्भ छ।
नि त, यता
ओके, हामी चाहिँ सबै रिजर्भ भनेर टेबलहरू त सबै बुक गरिरहेको छ त।
यहाँ बस्ने कि उता बस्ने त? लु भन्न।
यो चिज बक्समा चाहिँ यहाँ भएको काउन्टरमा यसरी डिस्प्ले गरिएको छ विभिन्न किसिमका केकहरू, भेराइटी अफ केक यहाँ राखेको छ। हङकङ पोलो बन अरे यो, यस्तो छ। कुन्टे cream, red velvet dream एउटा केक, एक पिस केकको चाहिँ $6.80 रहेछ। केकको भेराइटीहरू यहाँबाट बाहिर हेर्दाको दृश्य चाहिँ एक झलक देखाउँदैछु म तपाईँहरूलाई। मेरो साथीभाइहरू यहाँ खाना अर्डर गर्नुहोस् है। यहाँबाट बाहिरको दृश्य तपाईँहरूलाई म एक झलक देखाउँछु। यस्तो छ यो चिज बक्सको विन्डोबाट तपाईँहरूलाई म देखाउँदैछु। यो अगाडि भएको म्याकडोनल्ड, यो वरिपरि निकै ठुलो एरियामा सपिङ सेन्टरहरू छ। रेस्टुरेन्ट, विभिन्न किसिमका रेस्टुरेन्टदेखि लिएर स्टेसनरी, लुगाको सामानहरू, एभ्रिथिङ यो मल यो वरिपरि आएपछि चाहिँ पाउँछ। यो अगाडि अगाडि चाहिँ विशेष गरी भाँडाको सामानहरू पाउने अनि लुगाको लत्ता कपडाको सामानहरू पाउने एरिया।
है, यो छ है बिहान।
आज चाहिँ यो वेट क्वेत्याउ चिकनमा होइन,
हजुर,
बिहान
चिकनमा वेट क्वेत्याउ।
चिकन वेट।
उसोले मात्रै त होला बिहान होइन।
अनि यतापट्टि आएको छ वफल, यतापट्टि पनि आएको छ दुईटा चिकन वेटमा
सेम सेम
हजुर
कोइत्याउ खाने मान्छेहरूलाई पनि एक झलक देखाइदिउँ।
अनि त तिनवटा मात्रै रहेछ।
दुईजनाको कोइत्याउ खाने टोलीहरू हाम्रो चाहिँ अहिले आएको छैन, त्यही भएर हामी स्टिल हाम्रो खानाको लागि
वेटिङमा,
यसलाई काट्ने छ दिदी।
वेटिङमा छौँ।
हामी वेटिङमा चम्चा समातेर।
हाम्रो फेभरेट ब्ल्याक कफी, सबै ब्ल्याक कफीको सेट हो आज चाहिँ।
ब्ल्याक कफीको सेट छ आज।
ब्ल्याक कफीको सेट दिदी
हाम्रो खाना लिएर रोबोटले आउँदैछ।
नानीले पुऱ्याउन आएको होइन?
हजुर
दिदी सुरु
आयो स्यान्डविच आयो हाम्रो,
Table
कस्तो राम्रो
राम्रो हुन्छ।
D3.
कस्तो राम्रो हुन्छ।
Dear customer, your food
खाएँ खाएँ।
आयो खाना
is on. First tray,
अँ
दिदी
please pick up and don't forget
लु खानु,
Thank
आयो।
to click confirm.
you,
राम्रो आउँछ। म चाहिँ यो बिहानै रोटीहरू दिएर
Again if you order more.
enjoy यो मिल भनेर रोबोट चाहिँ गयो
Bye.
bye
खाना ल्याइदिइराखेर।
ल दिदी सुरु गर्नु।
bye.
यो खानु न दिदी।
सबै मेरो माथिल्लोपट्टि राख्नु, मैले त दिएछु के
वफल हाम्रो चाहिँ
मेरो चिसो रहेछ त, तातो हुँदैन है।
यो चाहिँ स्यान्डविच, यो स्यान्डविच देख्दाखेरि मलाई चाहिँ हामी मलेसियाको याद आउँछ दिदी है। तपाईँहरू मैले यस्तो स्यान्डविच क्लब स्यान्डविच खाँदै कति धेरै गल्फ खेल्यौँ।
Club sandwich कम त खाएन आमामामा।
मिठो है प्लेन, मैले प्लेन मागेको,
फ्राइस आउँछ, स्यान्डविच
प्लेनै मनपर्छ।
मैले प्लेन कहिले खान्छ ओ नटहरू आउँदैन चक्लेटहरू।
अनि सलाद। यसरी यो देख्दाखेरि चाहिँ जहिले पनि मलाई चाहिँ मलेसियाको याद आउँछ।
Food is on the way.
आयो आयो
Wait.
एउटा एउटा
हाम्रो खाना आउँदैछ, एउटा एउटा बनाउँदै ल्याउँदो रहेछ।
तिनवटा त त्यति नै पनि खान्छु।
यसलाई नमस्ते, यतापट्टि फर्किनुहोस्,
यहाँ त तपाईँहरूलाई के गर्नु,
हजुर
नमस्ते नमस्ते।
त्यहाँ तपाईँहरूलाई राख्नु
Table D3.
खाना आयो, बहिनी उठाइदिनुहोस्।
म उठाइदिन्छु।
Dear customer, your food is
निमा दिदी राखिदिनुहोस्,
Thank you so much.
on.
कसलाई राखिदिउँ?
First tray,
हजुर हुन्छ,
दिदीलाई राखिदिनु।
please pick up and don't forget to click confirm.
दिदी आयो, नमस्ते। यसलाई बाई, thank you.
धन्यवाद,
Enjoy your meal.
Bye bye.
We will see you again if you order more.
Enjoy meal भनेर रोबोटले ल्याइदिइराख्नु
Bye.
अन्त राम्रो बोल्छौ।
भयो।
दिदीको त उता फर्काइदिनु न दिदी, यहाँ त्यस्तो न तपाईँ उता
कता?
हजुर
ए ल
यो चाहिँ ट्राभल my जर्नीको आजको खाजा। ट्राभल my जर्नीको यहाँ फ्राइस आएको छ, अनि यहाँ आएको
ल जतिखेर जे भने हुने कति इजी क्या।
सजिलो।
छ स्यान्डविच, यो चुना स्यान्डविच हो। यहाँ सिन्काले घोपेर आन्द्रा भुँडी निकालेर बनाएर ल्याइदिएको छ।
ए हुन्छ त।
अनि यहाँ मायो स्यान्डविच
खै हजुरहरू यो चाख्नु भन्नु भने छैन।
होइन,
खानु न, खानु खानु खानु
अन्तखेरि सुरु सुरु लु सुरु।
सुरु सुरुले निलुको आउँछ,
अब एउटा बाँकी छ हाम्रो खाना, बिस्तारै बिस्तारै आउँदो रहेछ।
खानु खानु खानु
निलु आयो।
खाँदै गर्नु।
नमस्ते।
तपाईँ खाना आयो।
वेटरलाई, हाम्रो न्यु वेटरलाई नमस्ते।
डिठी रोबोटले चाहिँ खाना लिएर आयो।
Table D3.
यस्तै छ
नमस्ते, कति राम्रो।
Dear customer, your
परदेशको ठाउँमा मान्छे पनि नचाहिने,
हाम्रो निलो बहिनीको खाना
food is on.
रोबोटले
आइपुग्यो।
First tray, please pick up and don't forget to click
रिमोटको बटन दबाइदिएपछि सबै कुरा हुन्छ।
दिदी यसलाई पठाइदिउँ।
confirm.
Don't forget to click भन्दैछ, डन भयो।
Done.
Enjoy your meal.
Okay, thank you,
We will see you again if you order more.
Thanks भन्नुपर्छ क्या।
Bye.
thanks. ल खाना दिइराखेर खानापिना सबै आएर यहाँ चाहिँ यामी यामी
ल हाम्रो यस्तो छ।
कोइतो कोइतो
पैत्याउ स्यान्डविच पनि पक्का यहाँको स्यान्डविच चाहिँ जङ्गल, यो स्यान्डविच हो कि जङ्गल हो, जङ्गल हाम गर्ने।
ऊ एउटा जङ्गल जङ्गल पत्ता चल्यो।
अब
यो यस्तो कोल्ड नै बनाएको थियो हामीले, यत्रो भाँडामा बनाएर बाहिर सलादमा राखिदिने क्या,
हजुर
सिन्काले छोडेर मजाले नछुटेको अब सिन्का निकालिदिए।
खस्छ भनेर सिँगार राखिदिनु।
हजुर
खोर्सानी पिरो पिरो छ, कम्ती मिठो लाग्यो, पिरो पिरो मिठो छ।
पिरो भयो, ल
कति कम्ती ल्याएको क्या लोभी,
फेरि माग्नु नि त।
फेरि माग्नुपर्छ।
खै पिरो भयो कि रहेछ गर्दैछ त बहिनीले।
एउटा त बहिनीले निकै लाउनु भयो नि त, पिरो छ तर मिठो छ।
भयो भएको
त्यो खुर्सानी नहाले भए त यो त्यति स्वादिलो हुँदैन थियो कि।
अँ खोर्सानी लगाएर सजिलो भयो।
खुर्सानीले
सानो खान्छ
नखाने मलाई स्यान्डविच खानु नै न्याक न्याक भएर।
खानु तपाईँ साथी
रोटी खाएको अरे क्या बिहान, बिहान खाँदैन हुन्छ त।
लिनु
टुना चाहिँ साह्रै मनपर्छ,
हुन्छ।
टुना चाहिँ मेरो फेभरेट हो,
ए मलाई मनपर्छ दिदी।
दिँदा टुना फेरि यो पनि खाइदिनु क्या, खोसै खोसै भयो।
टुना चाहिँ फेभरेट। पिरो
टेबल नम्बर दिँदो रहेछ।
टेबल नम्बर
रोबोटलाई टेबल नम्बर दबाएर खाना पठाइदिएपछि टेबलमा ठ्याक्कै पुर्याउँदो रहेछ।
Table E5.
बाटोमा
Dear customer, your food is on.
बाटोमा चोर्नु
First, tray.
उहाँ त
टेबलमा उता एम्टी रोबोट गइरहेको।
Enjoy your meal. We'll see you again if you order more.
रोबोटलाई क्या चोर्नु क्या
Bye.
चोर लगाएको के
भन्दा दिदी गयो चोर रोबोट। अस्ति नै नयनतारामा त प्रायः आउँछु नि यहाँ चाहिँ स्टेक खानु आउँछौँ क्या, ल्याम्ब स्टेक खानु, ल्याम्ब चप, ए ल्याम्ब स्टेक।
सामान मिठो हुन्छ माछाको।
सालमन दाजुले खानुहुन्छ, म ल्याम्ब खान्छु। दिदी किनेर जानुहोस् दिदी।
ल दिदीहरू आज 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 अब दिदीको किनेर जाने हो नि, हामी किन्नुको लागि आएको होइन आज।
दिदीको सामान किन्ने आज चाहिँ
हो के अरे अब 5:22 भइसक्यो।
ए दिदी ल
अब फेरि उहाँ गएर फेरि हेर्दा गर्दा
ए यो घडी किन 5:22 भइस?
त 6 बज्छ होला।
अनि
दिदी भ्याउँछ टाइ टाइ टक्क जाने
होइन अलि ढिला
दिदी भ्याउँछ होइन निर्मल दिदी?
हजुर
आउँछु, अलि बिजी भयो
भ्याउँछ होइन?
भ्याउँछ भ्याउँछ,
भन्नुभयो।
भ्याउँछ, जाने हो
ए भ्याउँछ आरामले।
यता राइटको बाटो जानु नि त, गएर।
राइटको बाटो दिदी।
जाने हो।
अब भोलि एक दिन बस्नु छ।
सुरुमा हामी गाडोङ गयौँ, गाडोङमा सपिङ गऱ्यौँ, रमाइलोसँग फोटो खिच्ने घुमघाम गऱ्यौँ, खाजा खायौँ। अनि हामी चाहिँ फेरि अब गाडोङदेखि बन्दार सेरी बेगावनतर्फ मोडिएका छौँ। त्यहाँ एउटा सामान हामीले खोजेको, त्यो हामीले रोजेको, हामीले खोजेको सामान चाहिँ गाडोङमा नपाएको भएर अहिले हामी बीएसबी ब्रुनाईको राजधानीतर्फ हामी यसरी अगाडि बढ्दैछौँ। अहिले चाहिँ करिब करिब 5:30 बजिसकेको छ। यो समयमा अब हामी बिस्तारै बन्दार सेरी बेगावनतर्फ जाँदैछौँ। बीएसबी बन्दार सेरी बेगावन चाहिँ ब्रुनाईको राजधानी, क्यापिटल अफ ब्रुनाई। सुनसान छ, धेरै भिडभाड छैन, शान्त ठाउँमा यो ब्रुनाईको राजधानी छ। यसरी हामी चाहिँ अब कार पार्कतर्फ अगाडि बढ्दैछौँ। अहिले हामी चाहिँ ब्रुनाईको राजधानी बीएसबी बन्दार सेरी बेगावनमा आइपुगेका छौँ। यहाँ अगाडि देख्नुभएको यो मस्क हो। यसरी अब हामी चाहिँ आउँदैछौँ, जाँदैछौँ अगाडि एउटा दोकानमा। यहाँ चाहिँ जलेबी, यहाँ छोरो हुँदाखेरि खुब जलेबी खानु आउँथ्यो। यो ठाउँमा पहिला अर्कै थियो है, चाहिँ यहाँ चाहिँ हामी फोटो खिच्ने ठाउँ चाहिँ अहिले यस्तो भएको छ।
हामीले यहाँ सानो देखेको नि।
हामीले खोजेको दोकान चाहिँ आइपुग्यो। अब यो चाहिँ बीएसबी को दोकान। हामी चाहिँ यहाँ सुन दोकानमा आएको। यहाँ जुत्ता दोकान, बाटाको जुत्ता दोकान। हामी चाहिँ गाडोङदेखि एउटा सामान किन्ने भन्दै भन्दै हेर्दै हेर्दै रोज्दै रोज्दै आएको। यहाँ भने जस्तो नपाएर अहिले हामी चाहिँ यो बीएसबी को यो ठाउँमा आइपुगेको। यो चाहिँ सुन दोकान कस्तो छ अब यहाँ। यहाँबाट यो दोकानमा सुन आजको सपिङ गरी गरी अब हामी चाहिँ लाग्दैछौँ घरतर्फ। सबैजना दिलखुस भएर हिँड्नुहुँदैछ। सपिङ पुरा भयो, सम्झना बिर्सना सल ल। त्यो टाइम हुँदैछ अहिले इभिनिङको समयमा। यहाँ अगाडि मस्क छ, चराचुरुङ्गी बास बसेको छ, गडङ्ग चराचुरुङ्गी यहाँ रुखमाथि कराउँदैछ। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। फेरि आउनुहोस्। मेरो सिटमा बस्नु खोजेको त आज मेरो सिट त यता पो त, सधैँ म सेकेन्ड सिटमा बस्ने भएर बसेको त आज त मेरो सिटमा त म त छुइनँ पो त, अर्को सिटमा पो छु त।
आजको दिन कति हाँस्यो, कति रोइयो, कति के के भयो ल भन्नु त।
आज त साह्रै रमाइलो।
Thank you बहिनीहरूलाई। अब के अरे मजाले खाना खायो अनि सुन किन्यो, बहिनीहरूले मजाले भाउहरू मिलाइदिनु भयो होइन।
सम्झना चाहिँ जहिले पनि
Welcome दिदीलाई पनि।
सम्झना
रहिरहनेछ।
हजुर
बिर्सना। निलु बहिनी खिच्नु हुँदैछ?
मैले
हजुर,
हजुर।
अनि सुन किन्न चाहिँ सीता दिदीसँग आउनु पर्ने रहेछ, उहाँ चाहिँ पर्फेक्ट हुनुहुँदो रहेछ।
हाम्रो गुरुजी यता गुरुजी।
सीता दिदी चाहिँ फेरि
हजुर, अब म हेल्प गर्छु।
अब निर्मला बहिनीले किन्नुभयो, आशा बहिनीले नि दिदीले किन्यो, अब अर्चना बहिनीको पालो
हो त, अब जाने बेलामा
अब बहिनी
जाने बेलामा
विचार गर्दैछु।
मलाई भन्नुहोस् न एनी टाइम, म एनी टाइम रेडी छु।
हामी चाहिँ आएर अघि उताबाट हुइक्याउँदै आएर गुटुङ गरेर आएर पनि जस आजको हाम्रो सपिङ
हजुर,
सक्सेस भयो।
जुन सपिङको टार्गेटले घरबाट हिँडेको त्यो सक्सेस भयो दिदी है।
जोस मेरो चाहिँ सक्सेस भयो, तपाईँहरूलाई चाहिँ बिचरा तपाईँहरूलाई चाहिँ
सबभन्दा त्यही खुसी लाग्यो होइन?
हाम्रो त के घरमा गएर अब माम खाएर सुत्ने मात्रै त हो
हाम्रो त काम त छैन,
टाइम दिनुभयो, thank you तपाईँहरूलाई।
नि,
माम खाने अनि भोलि ब्याडमिन्टन जाने त्यति त हो।
खाएर सुत्ने हो। दिदी तपाईँलाई हामी धेरै धेरै सम्झिनेछौँ है।
तपाईँहरूलाई कस्तो मिस गर्छु नि म अब।
सो स्विट मेमोरी
कहिले बिर्सिँदैनौँ हामी।
अनि है यसो रमाइलो भएर हिँडेको।
तपाईँहरूसँगको यस्तो रमाइलो, कहाँको कहाँको मान्छे आएर
यस्तो रमाइलो दिनहरू गयो।
कहाँ हो
भेटेर है यस्तो रमाइलोसँग बस्यो गरियो। अहिले ब्रुनाईको राजधानी पिएचडीमा हजुर
साह्रै धेर घुमियो हामी।
हजुर,
हिँड्दैछौँ
हजुरहरूको त अब युकेमा भेट होला, म त पक्का नेपाल बस्छु।
हामी। नेपालमा आउँदाखेरि काठमाडौँ भेट हुन्छ नि,
है यो युकेमा पनि टाढा टाढा हुन्छौँ नि त हामी।
नेपालमा हामी आउँछौँ नि, हामी नेपालमै आउने हो।
सिधै हो कि कता हो?
सिधै
ल सीता दिदी,
हजुर
सिधै
ओके, रमाइलो भयो आज।
बहिनी, आज रमाइलो भयो, टाइम यति छिटो गयो। आमामामा, टाइम त यति रनिङ।
आशा दिदीलाई मिस गर्दै यहाँनिर।
आशा दिदीको टाइम यति छोटो समय जस्तो लाग्दैछ।
आज हामीले
दिदी
म
सेलै पकायौँ है एउटा।
सेलै पोक्यो पाक्यो
सेल पाक्यो,
घुम्यो।
चायसँग खाने अब चायसँग
चायसँग खाने। हाम्रो गुरुजीले नि एकदम राम्रो तरिकाले ल्याउनु भयो।
ब्रेकफास्ट।
दिदीलाई पनि, हाम्रो गुरुजीलाई पनि धन्यवाद।
मेरो गुरुजीको हातमा त स्टेरिङ र खुट्टामा ब्रेक मात्रै छ,
हाम्रो टमटम दिदीहरू सबै हुनुहुन्छ नि।
त्यही भएर हातमा स्टेरिङ मात्रै छ भन्छु म चाहिँ जहिले पनि।
टमटम।
अनि
आशा दिदीले सबै बाटो देखिहाल्नुहुन्छ
नचलाउने मुखले पडङ डङ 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 गर्दैन।
हो नि।
स्टेरिङ मात्रै हुन्छ।
अनि यस्तो मान्छे चाहिन्छ हौ। आशा दिदी, Kishan दिदीहरू क्या गाडी नकुदाए पनि
Right left right left
तर दिदीलाई त बाटो सबै थाहा हुने के।
बाटो कस्तो पनि देख्नुहुन्छ। अर्चना बहिनी पनि देख्नुहुन्छ बाटो नि।
right left right left भन्दै हिँड्दै है।
अस्ति रेम्बा गार्डन जाँदाखेरि है त्यसरी।
हाम्रो
हजुर,
हाम्रो टर्न हो।
Let's go.
सिधै ऊ त्यहाँबाट लेफ्ट
जाउँ न
त्यहाँबाट दिदीको बाटो।
आँखा चिम गरेर पुर्याउँछु।
दिदीको मेरै बाटो।
ओके,
आफ्नै बाटो अब चाहिँ
ओके।
आशा दिदी भोलि गए पाप लाग्ला,
नै भूलता है।
भोलि गए पाप लाग्ला।
भने गीत छ नि होइन?
हो त,
भोलि गए।
भुली गए
हामी यति धेरै माया गर्छौँ, भोलि गए पाप लाग्ला।
नहीं भूलता है, नहीं भूलता है।
भुल्नु नपाई।
बोल्नु नपाई।
रमाइलो के अरे ग्रुपमा फोटो पठाउँदा है,
ल ल ल
भिडियो पठाउँदा है।
ओ त्यो।
यसरी आजको दिन हामी साथीभाइ दिदीबहिनी मिलेर रमाइलोसँग घुमघाम गऱ्यौँ, सपिङ गऱ्यौँ, हाँसी मजाक ख्यालठट्टा गर्दै आजको दिन हामीले बितायौँ। भिजिटको दौरामा केही रमाइला अविस्मरणीय तस्बिरहरू पनि खिचेका थियौँ, जुन तस्बिर आज मैले यहाँ सदा चाहिँ छोड्दैछु। हाम्रो दिदी चाँडै नै ब्रुनाईको बसाइ सकेर अब स्वदेश फिर्नुहुँदैछ। दिदी हजुरले हामीलाई दिनुभएको माया साथ सपोर्टप्रति हामी धेरै धेरै आभारी छौँ। हजुरलाई धेरै धेरै सम्झना, माया अनि मिस गर्नेछौँ दिदी। मिस you अनि लभ you. आजको लागि बाई बाई।